तपाईँको बिहे चाहिँ लभ म्यारेज हो कि एरेन्ज हो?
लभ म्यारेज हो।
लभ गर्नुभयो
अँ।
कति वर्षमा?
16-17 वर्षमा होला।
दिन कसरी कटाउनुहुन्छ?
काम गर्दा गर्दै काममा बिजी हुन्छ, यसरी
यहाँका दिदीबहिनी त सधैँ धेरै काम गर्ने है।
काम गर्न पाएन भने हामी त रिसाउँछ।
तपाईँले मेरो श्रीमती देख्नु भएको?
तपाईँभन्दा राम्रो रहेछ भन्दैछ अघिदेखि,
तपाईँभन्दा श्रीमती राम्रो रहेछ नि।
ओ हो,
म्याडम नै राम्रो रहेछ।
केमा हेर्नुभएको
टिकटकमा, टिकटक।
टिकटक युट्युबमा तपाईँको अन्तर्वार्ता त्यो सबै हजुर।
हो? तपाईँलाई मभन्दा राम्रो लाग्यो? यस्तो नभनिदिनु न, फेरि उनको भाउ बढ्छ फेरि।
त्यही पहिला पहिला त्यही फिल्म हेर्ने, त्यहीतिरको हिरो हिरोइनको नाम चेन्ज गर्ने नि।
ए, त्यही फिल्म हेरेर चिन्नु भयो तपाईँले यो?
हजुर सर।
ओहो, ठ्याक्कै पाएर त मैले त तपाईँको मनको कुरा बुझेँ त मैले।
तपाईँले त त्यही भएर पो तपाईँ त अर्को पत्रकार हुनुभयो त। अर्को मनसाय बुझेर पो।
दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ यो सुन्दर नगरी भुजुङबाट म सन्ताेष देउजा। दर्शक, म यति बेला लमजुङ जिल्लाको पर्यटकीय नगरी भुजुङमा छु। भुजुङ आफैमा एउटा यस्तो बस्ती हो जहाँको बस्ती हेर्दाखेरि आँखै शीतलो हुन्छ, जहाँको बस्तीमा झन्डै 500 घरधुरी छन्, अधिकांश गुरुङ समुदाय, केही दलित समुदाय दर्शकवृन्द, र यहाँको जीवनशैली नै अन्यत्रभन्दा फरक किसिमको छ। मैले यो बसाइमा लमजुङका विभिन्न ग्रामीण भेगका भिडियोहरू तपाईँको माझमा ल्याउने क्रममा यो भिडियो चाहिँ असाध्यै रमाइलो भिडियोको रूपमा मैले लिएको छु। दर्शकवृन्द, आज मसँग दुईजना दिदी बहिनीहरू हुनुहुन्छ। उहाँ चाहिँ अब नन्द भाउजू हो साइनोमा चाहिँ। मैले चाहिँ उहाँहरूलाई अब कोही दिदी कोही बहिनी हुनुहुन्छ होला उमेरले पनि होइन, तर पनि उहाँहरूसँग चाहिँ बात मार्ने प्रयास गर्नेछु है। हाँसिसक्नु भएको छ। ल नमस्कार दुईजनालाई।
नमस्कार।
नमस्कार,
हजुरहरू त लास्टै मलाई हँसिलो लाग्यो नि। हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम
आँखामा आँखा जुधाएर कुराहरू चाहिँ म
भूमिका गुरुङ। हजुर।
आँखामा आँखा जुधाएर कुरा गरेँ मैले है त, चस्मा खोलेर।
हस्।
भूमिका गुरुङ, तपाईँको नाम चाहिँ?
हजुर।
मेरो नाम हरिकुमारी गुरुङ।
हजुरको घर चाहिँ कता पर्यो?
मेरो घर अलि माथि पर्छ उतातिर।
माइत कहाँ हो?
माइत पनि यहीँ हो, घर नि यहीँ हो मेरो घर।
यही हो। अनि अलिक टाढा पो बिहा गर्नुपर्छ त, कम्तीमा कम्तीमा होइन, घरबाट माइत जाँदाखेरि पनि एक रात लाउने ठाउँमा पो बिहा गर्ने हो त नि।
त्यही त नि, अहिले पछि त्यस्तो सोचेछ, त्यति बेला चाहिँ यहीँ लगन जुर्यो, यहीँ बिहा भयो।
ए, अहिले चाहिँ त्यस्तो लाग्छ?
लाग्छ त सधैँ काम गर्ने नि यहीँ, यताउता कहिलेकाहीँ चाहिँ रहर लाग्छ यताउता हिँड्न।
मैले अलि हो
त्यति बेला माइत चाहिँ टाढा भइदिएको भए कि घर चाहिँ टाढा भइदिएको भए त्यति बेला चाहिँ त्यसकै मौकाले माइत जाने मौकाले जान्थ्यो जस्तो सोच्छ आजभोलि चाहिँ।
हो, तपाईँको चाहिँ कहाँ हो नि?
मेरो माइत यहीँ हो।
तपाईँ त भाउजू है उहाँको।
हजुर
मेरो भाउजू हो उहाँ चाहिँ।
अनि तपाईँको माइत यहीँ, घर पनि यहीँ भइहाल्यो त्यसो भएदेखि।
हजुर, मेरो माइत यहीँ। हजुर,
तपाईँ काठमाडौँ जानुभएको छ कि छैन दिदी?
गयो दिदी 32।
दिदी भनेको अरे कति उमेर भयो तपाईँको? 32 वर्ष पुग्नु हो? ए ल, एउटै एउटै पो रहेछ नि त्यसो भए त।
मेरो 31, उहाँको चाहिँ 32।
काठमाडौँ कति पर्यो? तपाईँ 31, 32।
हजुर हजुर,
काठमाडौँ जाने भनेको चाहिँ हामीले यहाँ पहिलाको चलन चाहिँ नि साथी साथी मिलेर केही भ्रमण जान्थ्यो, त्यही एक त्यो बेला एकचोटि मात्रै गयो, जानुभयो, त्यतिर गएन।
के हेर्नु आएको काठमाडौँ गएर?
के भने त्यही स्वयम्भू बौद्ध त्यतातिर घुम्यो, पशुपति, त्यही
कस्तो लाग्यो त्यो ठाउँ?
राम्रो।
राम्रो लाग्यो त्यो भन्दा।
मान्छेहरू धेरै है काठमाडौँ जाँदाखेरि त, गजङ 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 धेरै।
धेरै यो
हामी त गएर अहिले त 10-11 वर्षै भयो, त्यतिखेरको त अहिलेको चाहिँ धेरै फरक छ।
अहिले त धेरै मान्छे छ नि काठमाडौँमा त।
हजुर।
अनि तपाईँको बिहे चाहिँ लभ म्यारेज हो कि एरेन्ज हो?
लभ म्यारेज हो।
लभ गर्नुभयो कति वर्षमा?
16-17 वर्षमा होला।
16-17 वर्षमै? अहिले त
होइन, बिहा भएको के अरे लभ भएको चाहिँ त्यही 16-17 वर्षदेखि हो, बिहा भएको चाहिँ 19 वर्षमा हो।
2 वर्ष लभ गरिदिनु भयो।
हेर्यो।
अहिले के भन्नुभयो त गुरुङ भाषामा के भन्नुभयो? हामीलाई हेऱ्यो दर्शकले फेरि त्यो बुझ्नुहुन्छ नि फेरि है।
बिर्स्यो।
अनि बच्चा बच्ची कतिवटा, उत्पादन विकास कति भयो?
एउटा छोरा, एउटा छोरा, एउटा छोरी।
श्रीमान कहाँ हुनुहुन्छ?
विदेश।
विदेश हुनुहुन्छ? कुन देश हुनुहुन्छ?
मकाउ।
मकाउमा। कति भयो?
2.5 वर्ष भयो।
अनि श्रीमान विदेशमा, श्रीमती गाउँमा,
गाउँमा, छोराछोरी बजारमा।
ए छोराछोरी बजारमा। दिन कसरी कटाउनुहुन्छ?
काम गर्दा गर्दै काममा बिजी हुन्छ। यसरी
यहाँका दिदीबहिनी त असाध्यै धेरै काम गर्ने है,
काम गर्न पाएन भने हामी त रिसाउँछ।
रिसाउनुहुन्छ। हेरौँ न, के अरे पुरै बालुवाहरू बोकेर आइरहनु भएको छ उहाँहरू पनि दिनभरि।
हजुर, दिनभरि हो।
दिनभरि हो, घन्टा घन्टाको हिसाबले काम गर्दैन, दिनभरि हो।
तपाईँलाई पनि रिस उठ्छ काम गर्न पाएन भने?
उठ्छ।
बिजी हुनै पर्छ जसरी नि।
कस्तो भयो मलाई लौ न, यस हाम्रा बुढीहरू त काम गर्नु पऱ्यो भने त रिसाउँछ नि त उल्टो।
अर्को भाग्यमै त्यस्तो लेखेपछि कहाँ काम गर्न मन लाग्छ त नि। हाम्रो पो पहिला सानोदेखि काम गर्नु परेर पो काम गर्न नपाएन भने रिसाउँछ।
अहिलेको जमानामा काम अरायो भने रिसाउँछ नि झन् उल्टो।
हामी त रिसाउँदैन।
तपाईँले मेरो श्रीमती देख्नु भएको?
तपाईँभन्दा राम्रो रहेछ भन्दैछ अघिदेखि,
तपाईँभन्दा श्रीमती राम्रो रहेछ।
ओ हो,
म्याडम नै राम्रो रहेछ।
केमा हेर्नुभएको
टिकटकमा, टिकटक।
टिकटक युट्युबमा तपाईँको अन्तर्वार्ता त्यो सबै।
हो? तपाईँलाई मभन्दा राम्रो लाग्यो? यस्तो नभनिदिनु न, फेरि उनको भाउ बढ्छ फेरि, होइन? यस्तो नभनिदिनु कि सर, म चाहिँ अनि तपाईँलाई त्यस्तो विधि नराम्रो छु त।
तपाईँ नै राम्रो त राम्रै छ, तर तपाईँभन्दै राम्रो, साह्रै राम्रो रहेछ कि।
हो। श्रीमानले भिडियो कल गर्नुहुन्छ हरेक दिन?
हुन्छ। हरेक दिन फुर्सद भएको बेलामा
गफ चाहिँ के हुन्छ?
के गर्ने, त्यही हाम्रो बच्चा बच्ची कसरी पाल्ने, के घरबार कसरी चलाउने, त्यस्तै कुरामा हो नि, अरू के कुरो हुने।
गुरुङ भाषामा बोल्ने हो?
लभ म्यारेजको बेलामा पो त्यही छुट्टै कुरा आउँछ, अब त त्यही घरबारको कुरो भयो नि।
ए लभ गर्दाखेरि चाहिँ कस्तो कुरा आउँथ्यो? लभ गर्दाखेरि चाहिँ कस्तो कुरा आउँथ्यो भने त ल?
आज कहाँ जानुहुन्छ, के गर्दै हुन्छ, त्यस्तो त्यस्तो कुरो गर्थ्यो नि त्यतिखेर त।
भूमिका नाम नि कसले राखिदिएको तपाईँको?
आफूले राखेको सर।
आफैले राख्नुभयो?
खास राशिको नाम चाहिँ छुट अर्कै छ। यो चाहिँ आफै पहिला पहिला चाहिँ स्कुल पढ्ने बेलामा चाहिँ बेसरी नाम चेन्ज गर्थेँ कि सबै साथीहरूको।
तपाईँ चेन्ज हानिदिनु भयो भनेपछि तपाईँले चाहिँ त्यो तेरे नाम भन्ने फिल्म होइन हिन्दी आउँदाखेरि त्यहाँ भूमिका चावला चाहिँ हिरोइन हुनुहुन्थ्यो, त्यही नाम त राख्नु भएन नि तपाईँले?
हिन्दी हिरोनी हजुर। त्यही पहिला पहिला त्यही फिल्म हेर्ने, त्यहीतिरको हिरो हिरोइनीको नाम चेन्ज गर्ने नि।
ए त्यही फिल्म हेरेर चेन्ज गर्नुभएको तपाईँले यो?
हजुर सर।
ओहो, ठ्याक्कै पाएर त मैले त तपाईँको मनको कुरा बुझेँ त मैले।
तपाईँले त त्यही भएर पो तपाईँ त अर्को पत्रकार हुनुभयो त, अर्को मनसाय बुझेर पो।
तपाईँलाई थाहा थियो म लमजुङ आएको छु भन्ने कुरा?
मैले गलेगाउँ आउँदाको गलेगाउँको टिकटक नै देख्नु भएको थियो, अनि तपाईँ गाडीमा आउँदाखेरि बोल्दै आएको त्यो भिडियो नै देखेको थियो।
ए हेर्नु भएको थियो?
हेर्छ नि सर।
अनि के भएको थियो मनमा चाहिँ, यता आइदिए नि हुन्थ्यो भन्नुभएको थियो?
त्यस्तै लागेको थियो, तर अर्को गलेगाउँतिर त कन्ट्याक्ट भएर होला, या बुजुङतिर त के आउँथ्यो जस्तो लाग्थ्यो। अहिले चाहिँ यही पसलमा सामान लिन आउँदाखेरि तपाईँलाई पो भेटेको थियो, यो भाउजूलाई पो भनेको थियो सर आउनुभयो रहेछ भनेर यसो हेरेको त तपाईँ पो रहेछ।
भनेपछि आइदिए नि हुन्थ्यो सन्तोष सर भन्ने परेको थियो मनमा।
त्यस्तो लाग्छ नि अब सर।
अनि अहिले मलाई प्रत्यक्ष हेर्दाखेरि चाहिँ कस्तो लाग्यो? सधैँभरि युट्युबमा टिकटकमा हेरेको है, अहिले रियल हेर्दा चाहिँ के फरक पाउनुभयो?
ठुलो त विभूतिको
अहिले यसरी आँखाले सिधै हेर्दाखेरि चाहिँ, भेट्दाखेरि चाहिँ र टिभीमा हेर्दाखेरि चाहिँ के फरक पाउनुभयो?
खासै फरक त छैन सर, तर
राम्रै देख्नु भएको छ तपाईँ त, त्यो भिडियोमा र अहिले।
बोल्न नि त्यही के अरे अन्तर्वार्तामा पनि त्यसरी बोल्नुहुन्थ्यो तपाईँ, अहिले यहाँ नि मैले त खासै फरक सेम खासै फरक देखेन।
सेम होइन त? सेम। एउटा कुरा तपाईँले भनेको कुरा के चाहिँ सही हो रहेछ भने नि, हरेक कुरा भाग्यमा लेखेर आउनु पर्दो रहेछ कि होइन?
सर हजुर
म त पहिलोपटक हो नि तपाईँको ठाउँमा आएको हो,
हो।
पहिलोपटक आएँ होइन। यहाँको मान्छेको चाहिँ सबैभन्दा राम्रो चाहिँ के रहेछ थाहा छ? मन। मन असाध्यै राम्रो रहेछ यहाँको मान्छेको।
सर बिचरा यतातिरको मान्छेहरू त प्रायः सोझो टाइपको हुन्छ है,
तपाईँ सोझो त होइन,
अलिअलि चलाक हुन थालेछ आजभोलि युट्युब टिकटक यस्तो हेरेर।
तपाईँ त मलाई सोझो लागेन।
किन
16 वर्षमा लभ गर्ने मान्छे अनि त्यहाँबाट सोझो कसरी हुने?
कहाँ म मात्रै सर, यो म मेरो उमेरको मान्छेहरू दिदीबहिनीहरूलाई सबैलाई इन्टरभ्यू लिन तिनीहरू सबै त्यस्तै भन्छ नि। मेरै साइजको साथी मेरै ग्रुपको 10-12 जना थियो, अब तिनीहरू सबै त्यही उमेरको हो, त्यति बेलै लभ म्यारेज भएको हो नि।
16 सबैले लभ गरे?
मिल्नु पऱ्यो नि त साथीहरू नै सबै।
तपाईँको पनि त्यही हो,
छैन, मेरो त माघी विवाह हो।
मागेरै हो?
म चाहिँ मामाको छोरासँग हो।
तपाईँहरू आफ्नो मामा छोरा छ, तपाईँ त होइन नि?
आफ्नै म त होइन।
तपाईँ के पढ्दा पढ्दै हो ल पढ्नुभएको?
हजुर सर।
कति पढ्नुहुन्थ्यो?
म 8।
हे भगवान्, 8 कक्षामा ल पढेको?
ओइ 8 कक्षा पढ्यो, 9 9 10 पास हुने बेलामा बिहे भयो अनि फेल नि भयो, पढाइ नै छोडिदियो।
पढाइ छोडिदिनु भयो।
त्यति बेला त के सर, प्रायः हाम्रो उमेरको मान्छेहरू के केटीहरू चाहिँ के पढ्ने भनेर छोड्थ्यो कि पढाइ चाहिँ नि। अनि पढाइ नि अलिक ठुल्ठुलो क्लासमा पुगेपछि त अलिक अप्ठ्यारो हुन्छ नि त, काम गर्न चाहिँ सजिलो हुन्छ, यो पढाइ चाहिँ जति पढे नि आउँदैन, बरु छोडिदिनै बेस भनेर प्रायः साथीहरू सबै छोडिदिने के। आफै पढ्न मन लाग्ने साथीहरू केटी मान्छे चाहिँ प्रायः पढाइको छोडिदिने।
सबै छोड। अहिलेको जमाना फेरि नपढेको केटीहरूलाई फेरि बिहा नै गर्दैनन्।
त्यही त नि, बिहा नै गर्दैन। मभन्दा अलिक तल तल एजको केटी बहिनीहरू चाहिँ अलिक पढाइमा ध्यान छ, मेरो उमेरको मभन्दा अलिक माथिको दिदीहरू चाहिँ प्रायः पढ्दैन छ। अलिअलि चाहिँ 6-7 चाहिँ पढ्ने, अलिअलि चाहिँ अङ्कहरू चाहिँ अलिअलि चाहिँ बुझ्ने, तर खासै त्यति पढेको चाहिँ छैन मभन्दा माथिको चाहिँ दिदी।
अब तपाईँको जे जस्तो भए पनि होइन, सानै उमेरमा लभ गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? सुझाव के छ तपाईँको?
मेरो सुझाव आफू चाहिँ थाहा नभएर पढाइ नै छोड्यो।
नपढे हुँदो रहेछ।
आजभोलिको जमाना चाहिँ पढाइको जमाना आउने, सकेसम्म अब दिदीबहिनीहरूलाई चाहिँ पढाइ चाहिँ राम्रै पढोस्, सानै उमेरमा चाहिँ बिहे नहोस् भन्ने चाहना छ सर।
सानै उमेरमा बिहे गरेर तपाईँले पाएको दुःख के हो अलिक सम्झिनु न।
दुःख त दुःखै छ नि सर, सानै उमेरमा बच्चा भएपछि अब बिहा भएपछि आफूले सम्हाल्नु पर्ने घरबार नि आफूले सम्हाल्नु पर्यो। अब बिहा भएपछि आफ्नो कर्तव्य हो है, त्यही भएर सानै उमेरमा बिहा हुन चाहिँ खासै राम्रो लागेन।
हो नि, राम्रो लागेन।
छिट्टै चाहिँ नि बिहे गरेको चाहिँ राम्रो लागेन।
तपाईँको चाहिँ कति वर्षमा बिहे भएको?
मेरो 17मा।
17 वर्षमा है।
हजुर सर।
तपाईँको चाहिँ कतिवटा बच्चा छन्?
मेरो छोरा एउटा, छोरी एउटा।
उत्पादन चाहिँ राम्रै गरेछ।
दुईवटा बच्चा छन्। ए,
दुई सन्तान ईश्वरको वरदान भन्छ, त्यही बनाइदियो।
तपाईँको पनि दुईवटा होइन?
मेरो नै एउटा छोरा एउटा, मेरो बाबु चाहिँ 14 वर्ष लाग्यो नानी चाहिँ।
जस्तो भनेको त्यस्तै भएछ त, एउटा छोरा एउटा छोरी होइन?
हजुर सर।
अब थप्ने हो कि के छ?
नथप्ने अब त
नथप्ने, यतिमै ठिक छ सर। आजभोलिको जमानामा फेरि पढाइ नि धेरै खर्च हुन्छ, पढाइ
हो,
सक्दैन अब
गाह्रै छ नि।
बाहिर हुनुहुन्छ सर। हजुरको सरको नाम चाहिँ के हो? श्रीमान लीलबहादुर गुरुङ।
लीलबहादुर गुरुङ।
उहाँ अहिले मकौमा बसेर हेरिरहनु भयो होला होइन?
हजुर हजुर।
सन्तोष सरले मेरो गाउँमा गएर मेरो श्रीमतीलाई फ्रड गर्नुभयो भन्ने पर्ला उहाँलाई, त्यस्तो त होइन होइन?
त्यस्तो खासै सोच चाहिँ छैन बिचरा उहाँको चाहिँ
छैन। जस्तो उहाँलाई तपाईँ यति बेला सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ श्रीमानलाई?
अहिले।
अब भिडियो कलमा त हजुरको त अब हरेक दिन कुरा होला होइन, तर उहाँले नै हेर्नुहुन्छ यो भिडियो चाहिँ होइन, विदेश बसेर उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर सर। ठुलो थियो त विवाह।
हामी यहाँ सन्चै छौँ, गाउँघर राम्रै बनिरहेछ भनौँ न होइन?
हजुर सर।
बुढाको याद आउँछ तपाईँलाई?
किन नआउनु त सर, बाउ आमा छोडेर आएपछि त्यही बुढा हो, जिन्दगीमा बुढाको याद आउनै पऱ्यो नि, कस्तो बच्चा बच्चीको याद।
नभेटेको 2 वर्ष भयो, कहिले आउनुहुन्छ अरे उहाँ?
हजुर। रियल मान्छे नभेटेको मात्रै हो, फोनमा चाहिँ बोलिरहेको छ। ए भिडियो आजभोलिको जमानामा चाहिँ video call face to face देखिरहेको छ।
फोनले मात्रै धित मर्दो रहेछ।
के गर्ने त सर, अब बाध्यतै त्यो भयो,
नभेट मतलब भनेको मान्छे मान्छे रियल नभेटेको है, बाध्यता छ होइन, कमाउनै पर्यो।
भेट्न मन त लाग्छ नि, के गर्ने त। बाध्यता छ, अब कमाउनु पर्यो होइन सर, बच्चा बच्चीलाई पढाउनु पर्यो।
यो हरेक नेपालीको बाध्यता हो नि, विदेशिनु कसको रहर हुन्छ र होइन?
हजुर सर। त्यही त नि।
अनि कहिलेकाहीँ नि मेरो भिडियोहरू हेर्दाखेरि श्रीमान विदेश भएको श्रीमतीहरूले बदमास गरेर हेर्नु भएको छ, अर्को टिपेर हिँडेको हेर्नु भएको छ छैन?
हजुर सर। हो, त्यहीँबाट देखेको तपाईँ यस्तो यस्तो रहेछ भनेर, अनि तपाईँ पत्रकार चाहिँ मन परेर हामीले सधैँ हेर्छु।
अनि कहिलेकाहीँ त्यस्तो त दिमाग आउँदैन नि श्रीमान विदेशमा हुँदाखेरि, आउँदैन नि?
आउँदैन आउँदैन, त्यस्तो के आउने, आउँदैन।
हुन त हाँस्न बोल्न त के हुन्छ र होइन, हाँस्न बोल्न केही कुरा बिग्रिन्न, तर हजुरलाई म धेरै सम्मान गर्ने, हजुरलाई म धेरै सम्मान गर्न चाहन्छु, किनभने घर धानेर बस्नु भएको छ, बच्चा चाहिँ पढाएर बस्नु भएको छ होइन, श्रीमान विदेशमा हुनुहुन्छ।
त्यही त नि। हजुर सर।
यसै गरी हरेकका श्रीमतीहरू श्रीमान विदेशिनु पनि बाध्यता छ, कमाउनु पर्यो, बालबच्चा पढाउनु पर्यो होइन।
हजुर सर।
सानै उमेरमा बिहे भएछ तपाईँको, तर सँगै तपाईँले चाहिँ श्रीमानसँगै बस्न नपाउनु हुँदाखेरिको आफ्नै किसिमको तपाईँले होला नि त। कहिलेकाहीँ एउटा कुरा के, श्रीमान विदेश छ भन्दाखेरि
हजुर।
तपाईँलाई हेर्ने दृष्टिकोण अलिक केही चेन्ज पाउनुहुन्छ अरूले गर्ने व्यवहार?
पाइहाल्छ नि सर त्यो त।
जस्तो
त्यो पनि होला नि त सोमलाई।
भनौँ न, कस्तो व्यवहार फरक पाउनुहुन्छ?
खासै व्यवहारै त पाउँदैन, तर हेरेर दृष्टिकोण चाहिँ अलिक छुट्टै दृष्टिकोण त जसलाई नि हेरिहाल्छ नि, त्यही एक्लो एक्लो छ भनेर त।
एक्लो छ भनेर। ल म्याडम, तपाईँहरूसँग राम्रो गफ भयो, मिठो गफ भयो है।
हजुर सर।
यो गफ गर्नुको कारण चाहिँ के भने कसैको श्रीमान विदेश हुँदाखेरि श्रीमतीको मनोदशा कस्तो छ होइन, के सोच्नुहुन्छ भन्ने कुरालाई पनि जोड्न खोजेको।
हजुर सर। सर।
यसै गरी घर धानेर बस्नुहोला, बालबच्चा पढाएर बस्नुहोला है।
हजुर सर। हजुर।
कस्तो लाग्यो तपाईँलाई भेट्दाखेरि आज?
एकदम रमाइलो लाग्यो सर।
खुसी लाग्यो?
खुसी लाग्यो। भिडियो बेसरी मन परेर बेसरी हेरिरहेको थियो, अहिले तपाईँसँग बोल्न पायो, रियल कुरा गर्नु पायो, बेसरी खुसी लाग्यो।
अब तपाईँहरूसँग कुरा गरेको नै भिडियोमा हेर्नु होला है।
अब गएर हेर्ने हो।
अनि बुढालाई हालिदिनु है।
हजुर।
ल है त म्याडम, ल नमस्कार।
हुन्छ।
ल।